हेलो एभ्रिवान, छ्याजरो सबैजनालाई ङुइनी शर्मिला तमस्यो। अनि आज चाहिँ हामी यता धान काट्न आएको। अनि देख्न सक्नुहुन्छ हजुरहरूले हिमाल। आजको दिन चाहिँ यस्तो दामी भइरहेछ। नर्समा पनि आएको छ आज मसँग। म चाहिँ पछि नर्समासँग जाने हो धान काट्न। ल मेरो मम्मी त्यता आउँदै हुनुहुन्छ। अनि बाबा र मम्मी चाहिँ अघि बिहान खाना नखाइकन आएको, खाना चाहिँ मैले ल्याएर आएको। ल अनि हेर्दै गर्नुहोला मेरो भिडियो अन्तिमसम्म। ल अब चाहिँ हामी दुईजना चाहिँ यहाँबाट काट्न सुरु गर्छौँ। नर्समा कस्तो भइरहेछ, कतिको गर्मी भइरहेछ?
हेलो, ठिकै। गर्मी त भन्नै पर्दैन, एकदमै गर्मी।
एकदमै गर्मी भइरहेछ। माथि कोरीतिर हेर्न सक्नुहुन्छ। ओ my God, दामी देखेछ हिमाल पनि। ल हेर्दै गर्नुहोला मेरो भिडियो अन्तिमसम्म। यस्तो गर्नु भइरहेछ नर्समाजी, कतिको गर्मी भइरहेछ? ओ my God, एकदमै गर्मी भइरहेछ। मेरो पसिना। के गर्ने अब, गर्नु त पर्यो काम। ल फाइनली यहाँको सक्यो। एकछिन बल बिसाउने हो अब है, बल बिसाउनु। ल धान त सबै गोल्टेर के, ए राम्रो हो। ए यस्तो झ्याउ भइरहेछ कि धान गोल्टेर कसरी काट्ने हो यस्तो। आम्मामा, ओ उतातिर नै सबै गोल्टेर रहेछ। बल्ल बल्ल सक्यो यहाँको। ल हामीले चाहिँ भर्खरै चिया खायौँ। ल हामी चाहिँ यहाँ काट्दैछौँ। एकदमै गाह्रो भइरहेछ, यहाँ सबै गोल्टे छ नि त, त्यही भएर एकदमै गाह्रो भइरहेछ हामीलाई चाहिँ। झ्याउ पनि भइरहेछ। हाम्रो नरेशमाजी
हेलो, यहाँ चाहिँ शर्मिलाले पातेर छ्या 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 कस्तो गाना छ कि पात
हले गना छैन,
बेसरी गनाएर म यता डिलतिर बसेको।
गना छैन हले, यतिकै बोलिरहेछ यो, यतिकै गफ दिइरहेछ आज मलाई नराम्रो बनाउने।
होले होले त्यस्तो भु गरेको छ्या छ्या अहिलेसम्म गनाएको छ।
ल हामी चाहिँ फाइनली यहाँ आइपुग्यो। हेर्न कस्तो सबै धान गोल्टेर के यस्तो झ्याउ भइरहेछ हामीलाई। ओ my God, यस्तो गर्मी नै भइरहेछ, फेरि त्यही माथि यस्तो घाम लगाइरहेछ। ओ my God, my God. गाउँ मम्मीहरू चाहिँ उता काट्दै हुनुहुन्छ, मम्मी र मनानी। ल तलको बल्ल भ्यायो, म चाहिँ यहाँ काट्दैछु। यति मात्र हो, नर्समा चाहिँ तल छ, तल काटेर आएको छ नर्समा चाहिँ। ल एकदमै गर्मी भइरहेछ। अब चाहिँ धेरै छैन, अब यहाँबाट यहाँ माथिसम्म हो। आज सकिन्छ कि सकिँदैन त्यो त थाहा छैन, नसके पनि भोलि आएर काट्नु पर्छ नि त। त्यही हो, हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। ल हामीले चाहिँ भर्खरै खाना भ्याइयो ढेँडो।
ल मम्मी र नानी चाहिँ त्यता काट्दै हुनुहुन्छ। यहाँको अवस्था पनि त्यस्तै छ है त। धान त सबै ढलेर यस्तो झ्याउ भएको छ कि होइन नर्समा?
हजुर।
नर्समाले दामी काट्दैछ है त। सरी, दामी काट्दैछ धान। ल वे
आपा दाजु है। आदि
खतरा काटेछ त, खतरा काटेछ त। ओए
आई।
यहाँ त यस्तो दामीसँग गोल्टेको छ कि ओ my God, काट्नै यस्तो झ्याउ भइरहेछ यहाँ।
जाखेर भन्छ।
ल अब चाहिँ हाम्रो यो र यो माथिको मात्र हो, माथितिर सबै भ्याइयो। ल है त बल्ल बल्ल भ्याइयो, 5 बजिसक्यो। हामी चाहिँ बल्ल भ्याएको, अब चाहिँ घर जान्छु है त। ल हामी चाहिँ घरतिर लाग्यौँ। नर्समा कस्तो भयो आजको दिन?
हजुर। रमाइलो भयो।
रमाइलो भयो, तर एकदमै घाम लाग्थ्यो है, यस्तो टाउको दुखिरहेछ।
टाउको दुखेको जस्तो भएछ अहिले चाहिँ।
ल यति भागलाई चाहिँ तिजे भनिन्छ है नर्समा, तिजे।
हजुर।
अनि हामी आचार गरेको हिलो खेलेको चाहिँ पल्जेमा हो। अब चाहिँ तिहार पछि चाहिँ काट्ने हो तल चाहिँ।
मैले
उहाँ कस्तो राम्रो भएको धान, हाम्रो त सबै गोल्टेर यस्तो झ्याउ भयो कि आज होइन। अघि नै सक्थ्यो नि हाम्रो त है, धान गोल्टेर यस्तो झ्याउ लाग्ने।
त्यही त।
अब त गर्नु पर्यो काम होइन। फाइनली गाउँमा आइपुग्यो हामी।
The next day.
Hello everyone, अनि मैले चाहिँ अस्ति धान काटेको भिडियो र अनि आज चाहिँ धानको कुने हालेको भिडियो चाहिँ एउटै गरेर हाल्छु। अनि हिजो चाहिँ दिनभरि सुकायौँ त घाममा धान, अनि आज चाहिँ धानको कुने हाल्ने हो। म चाहिँ जाँदैछु, ल हेर्दै गर्नु होला। ल तिजेमा चाहिँ अब कोदो पनि पाक्यो, धान पनि पाक्यो। यहाँ काट्दै हुनुहुन्छ साइला बाजेहरूको। ल यहाँबाट भयो कोदो, त्यहाँको चाहिँ धान है त। फाइनल गाइस म चाहिँ आइपुग्यो खेतमा। मम्मीले त्यहाँ उठाउँदै हुनुहुन्छ धान, त्यहाँ तल पनि काट्दै हुनुहुन्छ धान चाहिँ। ल म चाहिँ यहाँ उठाउँदैछु, अनि यहाँ यसरी राखिन्छ। आजको वेदर पनि यस्तो दामी भइरहेछ है त। ताङथिङ गाउँ गर्मीले सतायो, गर्मीले सतायो, गर्मी यस्तो गर्मी भइरहेछ कि भन्नु पर्दैन। ल उताको चाहिँ बल्ल बल्ल भ्यायो, अब फेरि यहाँबाट सुरु गर्ने हो। यस्तो घाम लगाइरहेछ कि ओ my God. ल अब चाहिँ यति बाँकी छ उठाउन। बाबाले चाहिँ उठाएको छ, उठाएर माथि लगेको छ बाबाले। ओ my God जुगा। ल फाइनली भ्याइयो। अनि मैले चाहिँ यहाँबाट मूलको पानी भर्यो। अनि यो चाहिँ सिक्लेस गाउँको डल्ले खोर्सानी एकदमै पिरो छ है त। ल हाम्रो काँक्रो, ल हाम्रो खुर्सानी चाहिँ यहाँ यसरी फल्दैछ है त। खुर्सानी, हरियो खुर्सानी। ल यो हो हाम्रो धानको कुने। ल अहिले वेदर चाहिँ यस्तो भइरहेछ। म चाहिँ अब त्यहाँको धान उठाउँछु। मम्मी चाहिँ उता कोदो काट्ने भनेको छ, उता जानुभयो। बाबा चाहिँ धान लिन जानुभएको छ उतातिर। हामीले चाहिँ भर्खरै खाजा खाए। ल यता चाहिँ मेरो बाबाले धान ल्याउँदै हुनुहुन्छ। पहिले चाहिँ हाम्रो यहाँ पनि थियो, त्यो रुख भएको सबै थियो खेत चाहिँ। अहिले चाहिँ बाँझो गयो। यहाँ त धानहरू सबै गएर रहेछ, बिचराहरू धान गएर। म चाहिँ घर जाँदैछु। म चाहिँ अब छोरा खोला झर्ने ठाउँमा आइपुग्यो, त्यहाँबाट गाउँ पुगिन्छ।